आजको टपिक रहेको छ पाइथागोरस साध्य। यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई एउटा त्रिभुज दिएको छ। त्रिभुजमा यो अगाडिको कर्णको लम्बाइ 10 सेन्टिमिटर दिएको छ, यो लम्बको लम्बाइ चाहिँ 8 सेन्टिमिटर र आधारको लम्बाइ 6 सेन्टिमिटर दिएको छ। यो कर्णलाई एचले जनाइन्छ, आधारलाई बीले जनाइन्छ र यो लम्बलाई पीले जनाइन्छ। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यसको यो कर्णको वर्ग गर्दाखेरि यो बाँकी दुईटा भुजाको वर्ग गरेको लम्बाइसँग बराबर हुनुपर्छ भनेको चाहिँ यसले भन्छ एच स्क्वायर बराबर P square plus B square हुनुपर्छ भनेर भन्छ। यो चाहिँ हामीले समकोणी त्रिभुज हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। आउनुहोस् यसलाई यो समकोणी त्रिभुज हो कि होइन जाँचेर हेरौँ। हामीलाई थाहा छ एच भनेको चाहिँ हामीलाई दिएको छ 10 सेन्टिमिटर, पी भनेको चाहिँ हामीलाई दिएको छ 8 सेन्टिमिटर र बी भनेको चाहिँ हामीलाई बी बराबर 6 सेन्टिमिटर दिएको छ। अब पाइथागोरस साध्य अनुसार H square equals to P square plus B square हुन्छ। अब एचको ठाउँमा कति हुने भयो? 10 सेन्टिमिटरको होल स्क्वायर बराबर पीको ठाउँमा हाम्रो 8 सेन्टिमिटरको होल स्क्वायर प्लस बीको ठाउँमा हाम्रो 6 सेन्टिमिटरको होल स्क्वायर भयो। अब 10 सेन्टिमिटरको होल स्क्वायर कति हुन्छ? 10लाई दुई पटक गुणान गर्नु, 10 दशम 100 सिएम स्क्वायर है। सिएमलाई पनि दुई पटक गुणान गर्नु पर्यो, नझुक्किनु होला। 10लाई दुईसँग गुणान गर्ने होइन, 10लाई दुई पटक गुणान गर्ने हो। 10 दशम 100, 10 दुना 20 चाहिँ नगर्नु होला यहाँ। बराबर आठे आठ 64 सेन्टिमिटर स्क्वायर प्लस 6 छका 36 सिएम स्क्वायर भयो। अब यो अगाडिको जस्ताको तस्तै राख्नुहोस्, बराबर 64 र 36 जोड्दा कति हुन्छ? 100 नै हुन्छ, 100 सिएम स्क्वायर। यसरी चाहिँ एच स्क्वायर बराबर P square plus B square गरेर जोड्दाखेरि पनि 100 सेन्टिमिटर स्क्वायर नै आयो। भनेपछि एच स्क्वायर बराबर P square plus B square चाहिँ प्रुभ भयो भनेर चाहिँ बुझिन्छ। र यो चाहिँ के रहेछ? समकोणी त्रिभुज रहेछ भनेर पनि बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले त्रिभुज समकोणी त्रिभुज हो कि होइन भनेर चेक गर्न गरिन्छ। समकोणी त्रिभुज भनेको चाहिँ एउटा यो कोण चाहिँ 90 डिग्री भएको हुनुपर्छ भनेको यो त्रिभुजमा एउटा कोण 90 डिग्री भएको कोणलाई, सरी, त्रिभुजलाई नै हाम्रो समकोणी त्रिभुज भनिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।